हेलो गाइज, म चाहिँ अहिले अब बिहान बिहान उठिसकेर अब हामी चाहिँ क्योतो जान लाग्यो। क्योतोमा अब कुन कुन ठाउँ जाने र कहाँ कहाँ जाने भनेर मलाई चाहिँ खासै थाहा छैन। मलाई दुईवटा ठाउँको नाम मात्र थाहा छ, तर केटाहरू चाहिँ त्यो ठाउँमा नजान पनि सक्छ। आज हामीहरू आफ्नै गाडी रेन्ट गरेर न हिँड्न लागेको छौँ। त्यही भएर ट्रेनमा जाने भएको भए पो यो ठाउँमा जाने हो भनेर फिक्स हुन्थ्यो। अब गाडीमा जहाँ पनि जान पाए, आफूलाई इच्छा लागेको जुनसुकै ठाउँमा पनि जान पायो नि त। अनि त्यही भएर त्यो कुराहरू चाहिँ हजुरहरूलाई विस्तारित रूपमा देखाउनेछौँ। तर आज अहिलेको लागि तोरियाजु ओहायो गोजाइमास, नमस्ते, गुड मर्निङ, शुभ प्रभात। बिहानी बिहानीमा हजुरहरूलाई म आज म सुनिल र मेरो साथी टेकेन्द्र, अब हामीहरू सबै जान लाहम एकदम चिल गर्न। रिल के भन्छ त्यो गीत, के चिल्ल्याक्स लाइफ, यस्तो यस्तो वाला गीत छ नि त एउटा। हामी जे खान्छौँ नि ठिक खान्छौँ। त्यो साथी मेरो हाँसिरह यस्तै यस्तै मेरो कुराले अब सबै दुनियाँ साथीहरू हाँस्छन्। त्यही भएर अहिलेको लागि लात चाहिँ मारियो बाबु। अब अहिले चाहिँ हामी सबै साथीभाइहरू आइसकेको छौँ। यता पछाडि पछाडि आउन केटाहरू, हेरौँ न तिमीहरूको अनुहार नि होइन कस्तो नभएको। यता हेर न त फेरि अब।
Hello, Hello.
Hello, guys.
Welcome to my Sunil vlog.
अब यस्तै छ भ्लग भन्ने कुरा। तर अहिलेको लागि हामी अब जाडो महिना छ, तर के गर्नु, जाडोलाई साइडमा राखेर हामी चाहिँ कहिले कसो यसो हुनुपर्छ नि त।
ओइ, मेरो टोपी हाल्यौ?
बिदाको दिनहरू थोरै हुन्छ,
मेरो टोपी थियो त।
बिदाहरू मिलाएर यसो साइडमा हालेर रमाइलो गर्नुपर्छ है गाइज आज। हेलो गाइज, यो चाहिँ हाम्रो घर अगाडिको दृश्य हो र हामीहरू साथीभाइहरू सबै अब हिँड्न लाग्यो होइन। हामी पाँचजना चाहिँ अब गाडीमा बसिसक्यो र अब चाहिँ घरबाट अगाडिको दृश्य हेर्दै रमाइलो गर्दै आज चाहिँ हामी आमानो हासिमोतो भन्ने ठाउँमा जाँदैछौँ र एकदम रमाइलो हुनेछ। र हामी साथीभाइहरू चाहिँ रमाइलो गफ गाफ गर्दै एक आपसमा रमाउँदै हिँडिरहेको छौँ। र ऊ चाहिँ हाम्रो साथी, गाडी चलाउने साथी भयो र हामी चारजना चाहिँ एकदम रमाइलो गर्ने र बस्ने साथी भयो। आज हाम्रो मुख्य केन्द्रबिन्दु भनेको गाडी चलाउने भाइ हो अनि मनोजले आज हामीलाई के भन्नुभएको थियो भनेपछि म चाहिँ गाडी चलाउँछु दाइ, मलाई चाहिँ मेरो अनुहार चाहिँ जतिखेर पनि देखाइदिनु पऱ्यो, म चाहिँ लास्टै नै फेमस हुनु मन छ भनेर भन्नुभएको थियो। त्यही भएर हामीले उसको भिडियो निकाल्दै र यता हेर्नु त हाम्रो नेपाल जस्तै ठाउँ रहेछ नि त। यो ठाउँमा हल्का विकसित मात्र भएको मात्र हो नि त, नत्र त हेर्नु त हिमाल पहाड तराई जस्तै समतल भूभागहरू पनि छन् नि त, सानसाना घरहरू पनि छन्, तर त्यो गाउँ एकदम व्यवस्थित छ, जे हुनुपर्ने थियो सबै कुराहरू छन् नि त। कस्तो मजाको मिलेको चटक्क परेको चस्मा लाएर हेन्सम भएको हाम्रो भाइ।
आइसकेको छ हामी अब क्योतो।
सुन्तला बगान सुन्तला छ, तर को खान्छ यो?
सुन्तला त लेकमै हुन्छ त हो।
सुकिरह हेर न, कसले खाने के?
सुन्तला बगानै रहेछ नि त, पुरै होइन सुन्तला। तर जापानमा यो लेकै हो यार, तर यो है कस्तो ठाउँ भन्नु, गर्मीमा लास्टै
ए, डाँडैभरि सुन्तला छ, तर खाने मान्छे छैन के।
टिप्न जाने कसरी अरे के?
गर्मी, जाडोमा लास्टै जाडो है।
टिप्न जाने मान्छे छैन क्या त्यहाँ फेरि। अब कसले टिप्नु कसले खानु होइन।
होइन होइन, फार्म हो, फार्म हेर न पुरै
TA の池田さんは少し変わっている。池田さん、それっ
फामेर
あ、
て。
त्यो गरेर manage गरेर गरेको
そうそう。J パワーの 新しいエネルギーを作ることに挑 戦 し続 けてるの。
यहाँ त जेमा नि मेहनत त मेहनत त गरेकै हुन्छ होइन।
ちょっ と気にな ってきました。
一個。
होइन। तर के अरे कस्तो ठाउँ भन्नु त, हाम्रो नेपालतिर त जाडो ठाउँमा जाडै हुन्छ, गर्मी त्यस्तो गर्मी होइन नि त।
सुन्तला जाडो त फल्छ नि।
नेपालमा अब जस्तै हिमाल एरियामा त जाडो हुन्छ, गर्मी त्यस्तो धेरै हुँदैन। यहाँ त जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ।
त्यस्तो क्या समुद्र नजिक अनि पहाड पनि नजिक के, त्यस्तो हो क्या यहाँ चाहिँ।
टापु छ नि त।
ए
सुन्तला हेर, सबै सुन्तला
जङ्गलमा सुन्तला खा के।
होइन फार्मै।
सुन्तला सुन्तला त्यो टिप्ने मान्छे कोही छैन क्या। र फेरि हामी टनलभित्र पस्छौँ र पसेर हेर्नु न यस्तो राम्रो टनलमा पनि लाइटिङ साइटिङ लाएर तल मजाको छ। यो चाहिँ यताबाट जाने टनल मात्र छ, उताबाट आउने टनल चाहिँ फरक छ। यसमा चाहिँ अब यस्तै त हो नि मेरो देश नेपाल कहिले होला। यहाँ चाहिँ गाडी साडी रोकेर यसो बिसाउने ठाउँ होइन, गाडीहरू बिग्रियो भने त्यो साइड लाउने ठाउँ हो होइन। अनि हामी निस्क्यौँ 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 र यो टनलबाट बाहिर निस्क्यौँ भने कस्तो राम्रो उज्यालो दृश्य आउँछ कि होइन। त्यहीको प्रतीक्षामा गर्दैछु हजुरहरू सामने। आयो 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 आयो, वाउ, के हेर्नु, वाउ, कस्तो मजाको छ नि त। हामी नेपाल काठमाडौँबाट यसो तराई छिर्दाखेरि होइन त्यो डाँडाहरू पर्छ नि त, त्यस्तै मलाई फिल भयो कि मेरो गाउँ जाँदाखेरि मलाई यस्तै अनुभव हुन्थ्यो होइन। कहिलेकाहीँ त यस्तोमा हिँड्दा पनि गाउँ गाउँ गए जस्तो लाग्छ क्या। के गर्नु, गाउँ त पुगिएन, मनभरि गाउँको याद मात्र बस्दो रहेछ यस्तोमा हेर्दाखेरि। हेर्नु भावुक भएको म, केटाहरू सब गाउँको याद आयो भनेर। गाह्रो छ नि त विदेशको ठाउँमा गाउँको याद आउनु भनेको पनि। गाउँको याद आएर के गर्नु, हामी जान पाउँदैन, कहिले जाने हो थाहा छैन। त्यही भएर यस गाउँको फिल लिने बस्ने त हो नि। अब अहिले चाहिँ हाम्रो के भयो, अब हामी बाहिर छौँ र बाहिर यस्तो मजाको गाडीहरू लगाइरहेको छ र हामी चाहिँ अब गाडी जान, हाम्रो गाडी चाहिँ ऊ त्यो हो नि ब्लूवाला, एकदम खतरनाक छ नि त।
राधे राधे।
एल्भिस यादवको पनि अब गाडी चाहिँ ब्लू नै हो होइन। त्यो चाहिँ अब उसको गाडीको त अब खतरा गाडी छ होइन। अब हाम्रो गाडी त यस्तै हो। अब हाम्रो भाइ अब यता डुलिरह के छ, कता हो?
ओए भाइ चाबी ल्याउ त।
यता हो। गाइज ओहायो।
ओहायो, अहिले बिहान बिहान भइसक्यो, त्यही भएर ओहायो भन्दैछ र हाम्रो
हेलो वाएको जाइमास।
ज्ञान किनेसित कुदासाई। अब अहिले चाहिँ टोइलेटको लागि कुरिरह सबैजना,
बिच बाटोमा रोकिएर बसिया हामी, टोइलेटमा लाइन छ त्यही भएर यसो जान त नाराबे त्यो हो।
त्यही भएर हामी यसो जापानिज फेरि पेरा पेरा हो नि त।
पेला पेला त्यसले ल जाउँ
हाम्रो दोस्त फेरि ह्यान्डसम भएर एकदम लुक्स लिएर कता हो, सेक्सी सेक्सी कपडा लगाएर फेरि ओ my God, कहाँबाट किन्यो दोस्त?
गाडीमा राख्नु
मलाई नि यस्तो किनिदिएको हुन्थ्यो।
हो र
राम्रो छ नकल। अहिले चाहिँ हाम्रो अहिले क्युके भनौँ,
युके टाइम।
क्युके टाइम यस्तो अब कहिले होला हाम्रो अब यो बाइकमा राइड गरेर यसो कसैको दौरोमा यसो घुम्न जाने होइन, थाहा छैन।
युके टाइम
तर अब हामी पनि एक दिन गर्नेछौँ यस्तो यस्तो कुराहरू, आफ्नो जीवनमा अनुभव लिनेछौँ।
टिकटक आउँदै आउँदैन अरे कि।
अहिलेको लागि हामी गाडीमा लियौँ, भोलि पर्सि हामी बाइकमा, आफ्नो बाइकमा लिने हो। विदेशको ठाउँमा पनि हामीहरू यसरी चाहिँ चढ्न सक्ने अवसर चाहिँ मिल्ला, नमिल्ने होइन, आफूले जस्तो गरायो त्यस्तै गर्ने हो। त्यही भएर साथीभाइहरू होइन, दुःख चाहिँ सङ्घर्ष चाहिँ गर्न छाड्नु हुँदैन, सबै कुरा आफ्नो हातमा पर्छ होइन, एक न एक दिन। मेरो साथीहरू चाहिँ यता मोबाइलमा व्यस्त र अहिले चाहिँ हामी पनि फोटोसोटो सुट गर्न लागेको है। हामी ह्यान्डसम त छैन, एकचोटि हेरेर जसको आँखामा मन्तर पढिदिन्छु नि, मोहनी लगाइदिन्छु।
तर पनि केटीहरू भनेपछि हामीसँग मरिहत्ते गर्छन् भन्नु न।
अहिले चाहिँ हामी अब हिँड्दैछौँ र ठाउँमा चाहिँ जाँदाखेरि अब हिँडेर जानुपर्ने रहेछ। हाम्रो गाडी चाहिँ पार्क भइसक्यो र उनीहरूको चाहिँ पार्किङ पैसा लाग्छ र हाम्रो चाहिँ लाग्दैन आज, किनकि मुरियो स्पेसल
हाम्रो चाहिँ मुरियो फ्री हो। स्पेसल मान्छे भएर स्पेसल, अब स्पेसल गेस्ट परियो हामी चाहिँ होइन।
होइन, सधैँ नआउने, अब कहिले कसै आउँदाखेरि स्पेसल मान्छ नि।
फाइनली हामी निस्क्यौँ भन्नु त।
फाइनली ल हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा पुग्न आँटेको छौँ है।
गाइज है, अब लगभग 3.5 घन्टा 4 घन्टाको उन्तिन सुरु गरेर चाहिँ हामी चाहिँ आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
अब हेर्दै जाउँ कस्तो हुन्छ।
तर यो अरू सब बात र
प्याम्पलेट पनि पाइयो,
नाम अहिलेसम्म याद छैन है मलाई चाहिँ फेरि।
सन्तुष्ट छ।
प्याम्पलेट पनि पाइयो होइन।
आसी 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 म हाँसीला
प्याम्पलेट पाएपछि चाहिँ यसो हेरिदिनु होइन, यस्तो दामी ठाउँ रहेछ म्याप अफ पार्क भन्ने।
पार्क पनि छ माथि डाँडामा जाने हो।
अब यो पाएपछि चाहिँ ठाउँमै आइएछ कि जस्तो लाग्छ है।
रोपवे चढेर हामी चाहिँ डाँडामा जाँदैछौँ होइन।
तर
अब एकछिनपछि रोपवेको भिडियो पनि आउँछ है।
सबै हाल्नु भयो नि होइन, पैसा सबै हाल्नु भयो नि।
आउँछ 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 आउँछ। हामी चाहिँ लाइन कुर्न लाग्यो है। यस्तो रेलवे छ, यो रेल आउँछ जान्छ, खतरनाक छ क्या।
तर मान्छे धेरै भएको
मान्छे लास्टै धेरै छ, कुर्दा कुर्दा ल्याङ भइसक्यो। अर्को चाहिँ सानोवाला छ,
त्यसोमा त म आउँदाखेरि
सानो सानोवाला छ, यो चाहिँ ठुलोवाला छ।
यो हान्नुपर्छ।
गयो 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 गयो। अहिले चाहिँ हामी बिच लाइनमा छौँ होइन। हामीभन्दा पछाडि त कति धेरै हो, उहाँबाट लाइन सुरु भएर अब हामी चाहिँ बिचमा छौँ र
के हो क्या फोटो खिच्ने ठाउँ यहाँ हेर डाँडाबाट
यो र यो फरक होला नि।
यताबाट सुरु गरेर उहाँसम्म जानु छ,
ए रोलर कोस्टरहरू सबै रहेछ नि त।
सब चढ्नुपर्छ। अब अहिले हामी होइन खेल्न आएपछि सबै खेल्नुपर्छ, नत्र रमाइलो गरेको अनुभव सबै छुट्छ नि त। रमाइलो गर्ने हो, यस्तो यस्तो रमाइलो गर्ने हो ठाउँ हो, सब रमाइलो गर्ने हामी होइन।
मेरी गो राउन्ड। ए यो ठाउँ
अब टिकट पाइसक्यो, अब मस्त बसेर जाने हो क्या।
बसेर जाने ठाउँ खोजेको छु।
के अरे पहिला अगाडि
यस्तो तल तल अब जानुपर्छ होइन। सबै केटाहरू माथिबाट आइरह होइन, एकदम रमाइलो गरिरह,
अगाडि एकजना दाइ पछाडि
एक एकवटा।
दुइटाको मोलो
रमाइलो छ गाइजहरू, एकदम खतरनाक बबाल बिन्दास झकास।
ओए भाइ यो त लगाउन के गरी लगाउनु त, बोकन त लाउ।
लैयो नि हातमा कहाँ खाने नभए त्यहाँ राख।
को डाँडा छ ए
केटाहरूले भारी बोकायो यार, स्पेसल मान्छेलाई झन् यस्तो ठाउँ खोजेको
गाई यसो उस देखाइदिनु न त, बाट सब
यो देखाएको
स्पेसलमा।
भिडियो चाहिन्छ मलाई।
सिराकै फेरि आँखै त्यति जान्छ त के हो त,
बोकोहरू धेरै बोको नहुनु,
बनाउँछ कि बोकरलाई फेरि अहिले।
कालो बोको।
गाडी
यता पनि देखाऊ।
ल गाइस
केटाहरू सब रमाइलो छ, हाम्रो केटाहरू सब बवाल छ।
हामी अब जाँदैछौँ।
अब मेरो पालो है गाइजहरू, अब
गाडी आयो,
मेरो गाडी आयो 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 आयो, मेरो गाडी आयो है गाइज। मजा आयो गाइस, बबाल झकास बिन्दा हट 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 गर्दो रहेछ है। अगाडि केटीहरू त्यता गइरहेछ, मेरो पछाडि साथीभाइहरू आइरहेछ। ओहो चिल आउँदो रहेछ है खासमा यो भन्ने कुरा है। खतरनाक बबाल बिन्दास बबाल बुलेट भइरहेछ यहाँ होइन। साथीभाइहरू उता आइरहेछ। तानेन, तान्छ तान्छ, बिस्तारै तान्छ। अनि आजको चाहिँ यति नै हो होइन। यो हावामा झुन्डिँदाखेरि कस्तो अनुभव लाग्छ भने चाहिँ, यहाँबाट खस्यो भने कस्तो लाग्छ, यो फुस्क्यो भने कस्तो लाग्छ, यस्तोमा चढ्यो भने त्यस्तो लाग्छ कि। अनि त्यही भएर हजुरहरूले के भन्छु भने चाहिँ यस्तोमा नचढेको बेस्ट है, हिँडेर गएको राम्रो होइन। तर एडभेन्चर गर्नु छ भने योभन्दा धेरै राम्रो गर्नुपर्छ, योभन्दा नि खतरा खतरामा चढ्नुपर्छ होइन। यो त केही पनि होइन, डोरीमा बाँधेर झुन्डाएर लैजानेमा चढ्नुपर्छ होइन। यो त कुर्ची देखायो नि त, कुर्चीमा त कसलाई पो डर लाग्छ। यो मलाई खासमा भन्नु डर सर केही पनि लागेन होइन। यसो हेर्नु न, अगाडि माथि चढिरह होइन, मोनोरेल आइरह होइन, कस्तो मजाको बनाएको कि यो ठाउँ होइन। पैसा कमाउने बाटो त अनि मोनोरेलको पटरी गरेर हल्लिरहेको छ होइन बेला बेलामा। अनि कस्तो राम्रो कि हेर्नु न, माथिबाट सर बिस्तारै चिलमा आइरहेछ नि त। र मेरो भाइहरू पछाडि चाहिँ बसिरहेछ। यही हो जीवनको असली एडभेन्चर, रमाइलो लागिरह। तर यहाँ हल्का खुट्टा टेक्ने ठाउँ पनि भइदिएको भए मजा आउँथ्यो नि त। अब छैन, केही छैन अब। तर हेर्नु न कस्तो पिलर, मोटो मोटो पिलर हालेर पहाडमाथि यस्तो बनाइदिएछ। अनि कस्तो रमाइलो घुम्ने वातावरण बनाइदिएको छ नि त। मेरो भाइहरू चाहिँ उता पछाडि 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 केटाहरू 5जना पछाडि छ है, झुन्डिरह हावामा। जब जब पिलर आउँछ तब ढक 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 हुन्छ होइन। र उतापट्टि चाहिँ त्यो रहेछ नदी टाइपको होइन। र यता चाहिँ बल्ल ट्रेन एक घन्टामा एउटा ट्रेन जाँदो रहेछ यो ठाउँमा चाहिँ है। रमाइलो छ। अब ट्रेन अब जतिखेर गए पनि हामी चाहिँ गाडीमा आएको, गाडीमा आउनेलाई ट्रेनसँग वास्ता हुँदैन, तैपनि हुन्छ नि एउटा मनमा लागेको कुरा, अब हामी ट्रेनमै आएको भए त हामीलाई चिल हुन्थ्यो नि त। र अहिले मेरो भाइहरू उता अब ल साथीभाइहरू सब चिलमा छ नि त, रमाइलो छ। होमिजीहरू कस्तो मजा आएको छ नि त। उताबाट केटी आउँछ नि मलाई हेर्छ अनि हाँस्छ अनि जान्छ, के गरेर आयो यो बोला भनेर न, यो बोलाले भिडियो बनाइरहेको छ भनेर थाहा छैन क्या हो तिनीहरूलाई होइन। मस्त पारामा हेर्छ। कस्तो धेरै तल पनि छैन, ऊ त्यही तल हो होइन, हल्का मात्र तल छ, कति 5 फिट 7 फिट होला तल होइन। तर यस्तोमा हालिदिएर कस्तो मजा बनाइदिएछ। कसैलाई पानी खान तिर्खा लाग्यो भने यहाँबाट टक्क झरेर त्यो पुलबाट तल तल गएर त्यहाँ पानी खाने है गाइस होइन। हामी चाहिँ त्यहाँ पानी खाने होइन अब गएर, तर केही छैन, पानी चाहिँ नखाने। केटीहरू चाहिँ हेरेर होइन कस्तो नराम्रो लाग्यो नि त। यस्तो यस्तो नराम्रो नराम्रो केटीहरूले हेऱ्यो भने होइन आफूलाई नराम्रो फिल लाग्छ नि त, किन हेऱ्यो भनेर होइन। म त ह्यान्डसम छु जस्तो लाग्छ होइन, यिनीहरू त नराम्रो छ, ह्यान्डसम मान्छेलाई नराम्रो केटीहरूले किन हेर्दो जस्तो लाग्छ नि त। नयाँ अनुभव। र अब चाहिँ हाम्रो झर्ने ठाउँ आइसके जस्तो छ है। अब पछाडि चाहिँ त्यो ठाउँ छ,
हामी नेपालमा डाँडा काँडा चढेकोलाई के
केटाहरू चिलमा रमाइलो छ, मजा आउँदो रहेछ। ओहो तलको भ्यू चाहिँ खतरनाक भ्यू। यही हेर्न आएको होइन, यहाँ अस्ति नै यही भन्दै थियो, यही आएछ होइन। रमाइलो छ जिन्दगी, झन्डा भए फिर भी घमण्ड भए होइन, तर झन्डा चाहिँ छैन मेरो, चाहिँ बवाल छ है गाइजहरू होइन। झन्डा त कसको छ थाहा भएन, मेरो त घमण्ड छ आएको छ। घमण्डै घमण्डमा बाँचिरहेको जिन्दगी यत्र सिधै जेसुकै होस्। राधे राधे। आइसक्यो क्या, ल्याङ लाग्यो कि नआउनु पर्ने थियो है। कस्तो भइरहेछ केटाहरू? खिचिसके केटाहरू सबको खिच्दियो। फेरि घाम लाग्यो है त्यहाँ, यस्तो खतरनाक घाम लाग्यो, बवाल बवाल घाम लाग्यो। केटाहरू कस्तो भइरह?
Hello guys,
Hello hello hello, bye bye.
hello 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 hello.
रमाइलो भयो, बिन्दास भयो, बवाल भयो, झकास भयो। अब चाहिँ हाम्रो पालो आइसक्यो र हामी चाहिँ अब टक्क झर्ने हो। अब झर्दाखेरि अब मेरो पालो झर्ने, मेरो अगाडिको गाडी गइसक्यो र अब चाहिँ टक्क
左側に降りてください。
झरिसकेँ, के यो सक्यो अब। केटाहरूको चाहिँ केटाहरू आयो ल।
Sorry, no stop go, no stop go.
No stop go, no stop go. रोक्न चाहिँ नमिल्दो रहेछ, रोक्न नमिल्दो रहेछ, तर
बोट खेल्न पनि मिल्दो रहेछ, जाऊँ बोट खेल्न।
खेलाउन नि त।
बवाल छ नि त ठाउँ।
यहाँबाट हेर्नु त, ओ my God.
ओ my God, विवाहको चाहिँ उतापट्टिको साइड हो क्या जस्तो लाग्यो ठ्याक्कै।
त्यो ए तर यतापट्टि गएको यो लेक यहाँ नुहाउने रहेछ नि त।
नुहाउने होइन, बोट खेल्ने हो।
त्यही त नि, बिच हो के, बिच हो के त नुहाउने नुहाउने।
उतो चाहिँ बिच हो, हेरेको त हामीले। ओए भाइ, बोट खेल्न जाने हो?
गोवा बाली बिचमा
बरु के त नजाऊँ, बरु यहीँ घुमिदिउँ क्या।
जहाँ पनि घुमाउला कि यस्तो यस्तो यो ट्रेन।
अनि बेलुका बरु रेस्टुरेन्ट सेस्टुरेन्ट गरेर खानासाना खाऊँ, हुँदैन?
ए रमाइलो भयो।
वास ऊ त माथि चाहिँ के रहेछ?
ओ
उहाँ माथि मन्दिर रहेछ क्या, के अरे ऊ माथि छ नि।
अँ एउटा है घरहरू हो
यमुना त रोड यत्रो रहेछ।
त्यो बिचमा मान्छेहरू छ है। यहाँ क्यामेराले जुम गरौँ न,
गरेर हाल्छ क्या गाना कहाँ देखाएको छु।
को दाइले
देखिरहेन नि त। कस्तो बबाल।
बोट खेल्ने पनि रहेछ नि त।
दोस्त, यो समुद्र होइन नि, थाहा छ?
अहिले चाहिँ हामी गाडी चलाइरहेछौँ है गाइस। खतरनाक मौसममा गाडी चलाइरहेको चिलमा। ओ भाइ, गुलाबी आँखें जो मेरी देखी शराबी दिल हो गया। यो साइडमा बस्ने मान्छे मेरो गर्लफ्रेन्ड छैन क्या दाइ गाइस, यहाँ साइडमा नत्र स्लेटर त एउटाको खुट्टा मात्र हुन्छ नि त।
तर मजा छ है,
एकदम बाबा।
एकदम मजा लाग्यो है मलाई नि।
उताबाट रहेछ नि निस्किने।
जाऊ सिकस।
हल्का भिडियो खिचिदिने मान्छे भएकै सही हुन्थ्यो क्या, तर एक्लैले गरेँ मजा आयो क्या।
ऊ त्यहाँ मेरो भिडियो आएको ऊ त्यहाँ बनाइदिनु।
ए ए गाडीवाला आया घर से कचरा निकाल।
हान न हान,
स्लेटर देऊ न स्लेटर।
हान हान, घुमाऊ घुमाऊ, ठोक्छ। फेरि एक एकवटा छिरेपछि भिडियो त अरू यो मान्छेले कुदायो सिकस भन्दा त यो मान्छेले कर्भेट कुदाएको ठोको।
अर्कै खेलौँ न।
जाम जाम भाइ।
केटोले उहाँ ठोकेछ।
ओ ब्याग तान्न मिल्दैन, ब्याग तान्न मिल्दैन।
त्यो मेरो पनि धन्न ठोक्नु लाग्यो।
कस्तो ठोकेको होला, सब हाँसिरहेछ।
उता हाँसिरह सबै
सही हो, मेरो पनि ठोकिन्छ जस्तो लागिरहेको थियो।
मेरो त ठोकिन्छ जस्तो लागेको थिएन, भाइ बरु डरेर आएछ, दाइ यता यता भन्दैछ, मैले त बाल्लै लागेको थिएन।
ओहो, केटोले ठोकेर पछाडि जाँदैछ।
बिल्ला भयो त्यहाँ नकआउट।
मिल्ला भयो, मिल्ला भयो।
केटीलाई हान्दैला नि अहिले पनि कुदाउँदै ल्याएर
फेरि म यसलाई ठोकिहाल्छु
केटी दगुरेर आइरह।
हानिदिन्छ भनेर भरै लागेको थिएन, अब घुमाउनै सकेन केटाले।
होइन अहिलेसम्म गाडी
तर रियल रहेछ नि हल्का है, तर रियलै जस्तो रहेछ कि।
रियलै जस्तो हो त्यो, रियल त होइन। मलाई यस्तो मलाई कुदाएको के रियल हुनु?
तर कन्ट्रोल चाहिँ गर्ने यताउता सक्नु हुँदैन रहेछ
होइन स्पिड कम छ नि,
स्पिड चाहिँ अलिक कन्ट्रोल गर्नुपर्ने रहेछ है केटा।
नि त। अँ,
what what हान्छ नि त, निकै कुद्ने रहेछ यार। मैले त कुद्दैन होला भनेको, निकै कुद्दो रहेछ हानेपछि त। ओके
तर मजा आउँदो रहेछ।
जाम।
मजा आउँछ आउँछ। अब चाहिँ हामी भ्यू टावर जान लागेको। भ्यू टावर यहाँबाट हल्का राम्रोसँग दृश्य देख्छ भनेर, तर देख्छ कि देख्दैन थाहा छैन। तर
ए मोनोरेल चढ्ने रहेछ, फर्किने रहेछ, साइक्लिङ जाऊँ न त। मोनोरेल चढ्ने रहेछ यो, फर्किने
घर फर्किने
फर्किने घर फर्किने लाइन रहेछ यो।
ए
कडा देख्ने रहेछ तर भ्यू त।
टावर चाहिँ भ्यू टावर। केटाहरू हाम्रो घुमिरह। अब मेरो पालो ठोकिन्छ क्या, गोइङ अफ अन राउन्ड लाउँदै राउन्ड लाउँदै चढिरहेको है गाइजहरू। एकदम बबाल झकास बिन्दास बुलेट। हेर्नु कस्तो राम्रो ट्रु लभ म यहाँ होइन।
भिडियो हान न।
एकदम हामी चाहिँ आइसक्यो गाइस माथि। एकदम राम्रो खतरनाक डर्नी नलाउने तरिकाले यति सेफ्टी के,
सुन्दा
यति सेफ्टी छ हाम्रो पर्जल ब्रदर।
यता देखाउ न यता।
ओए हेरिदेऊ न साइड।
すごいね。
कस्तो खतरनाक हेर न
これすごいね。
ओए बब्बाल दामी हेर न महाकसम बब्बाल दामी। हाम्रो केटाहरू त्यहाँ पुगिसक्यो।
के त लाग्दिन।
कस्तो खतरनाक के फोटो नखिच्ने यहाँ। आमा कति लामो लाइन हो झर्नको लागि। त्यही टिकटले काम गर्छ।
दिनभरि घुमेर बस्छन् अनि बेलुका एकैचोटि सबै फर्किन्छ क्या।
यो यति नै रहेछ नि त माथि।
この山なんだろう。あそこにさ、すごい三角で。かっこよくない？
बचपनमा बुवा आमाले यसरी सम्झाएर देखाइदिन्छ नि त। हेलो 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 खतरनाक छ नि त, राम्रो। हामी चाहिँ ऊ त्यहाँ माथिबाट आएको है, त्यहाँ माथिबाट यस्तो रोल हुँदै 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 यता उताबाट अनि तल चाहिँ ऊ त्यहाँबाट झर्ने। हामी चाहिँ सबैजना अब फर्किन लागेको है गाइजहरू क्योतोतिर। क्योतोतिर गएर अब खाना खाने प्लान भएको थियो, तर फेरि पनि हामी चाहिँ त्यो क्योतो गएर फेरि ओसाका फर्किन्छौँ क्या। ओसाका क्यासल जाने प्लान भयो फेरि होइन। अनि त्यही भएर हाम्रो आजको प्लान चाहिँ के के भयो भयो। अनि हामी चाहिँ घर ओसाकामा गएर खाना खायौँ र घर फर्क्यौँ। बबालै भयो। अब यो चाहिँ क्योतोको दृश्य हो। हामी क्योतोको कोसेको दोरोबाट झरेर अब क्योतोमा 12 किलोमिटर के अरे नर्मल फुचु रोडमा चाहिँ चलाएर अनि यो चाहिँ हाइवेमा चढाएको होइन। त्यसपछि कोसेको दोरोको लागि अर्को कोसेको दोरोमा जानको लागि 12 किलोमिटर चाहिँ भुइँमा के अरे नर्मल बाटोमा चढाएर आएको। अब हामी चाहिँ ओसाकामा पुगिसक्यौँ। केटाहरू के छ? ओ केटाहरू बोल्दैन क्या?
आज त भोक लास्टै भए नबोल्ने।
केटाहरू चाहिँ आज दिनभरिमा केही खाएको थिएन अनि बिहान व्रत बसेर अहिले चाहिँ भात दबाएर खान्छ सबैजना। अहिले चाहिँ म ओसाका क्यास्टलमा छु। ओसाका क्यास्टलको यो नदी, त्यहाँ ओसाका क्यास्टल, त्यहाँ पुगेर फर्केर आएको। ब्लर हाने किन थाहा भएन है, त्यो छोडिदिउँ ब्लर हान्नेलाई। तर अब चाहिँ हामी फर्किन लाग्यो, रातको 11 11:30 बजिसक्यो। आजको दिन हाम्रो बिहानबाट बेलुकासम्म खतरनाक मजा भयो, रमाइलो भयो। जिन्दगीमा यस्तो मुमेन्टहरू के थोरै मात्र हुन्छ। यो मुमेन्टलाई एकदम हामीले सदुपयोग गऱ्यौँ आज होइन, रमाइलो गऱ्यौँ। र हामी साथीहरू आजको सङ्घर्ष, आजको मेहनत र आजको रमाइलो, आजको उत्साह सबै एक आपसमा साटासाट गऱ्यो। रमाइलो लाग्यो साथीहरूबिच कहिलेकाहीँ यसरी घुम्दा पनि के। र हामीले आफैले होइन त्यो म्यानेज गरेर होइन हुन्छ नि घुम्नुपर्छ भनेर समय निकाल्यौँ हामी हाम्रो लागि, त्यो पनि ठुलो कुरा हो। र त्यस्तो समय नमिल्न पनि सक्छ होइन, तर आज चाहिँ सबैजनाले बिदा थियो होइन, जाऊँ न त जाऊँ भनेर होइन, ओके सबैले भनेर अनि हिँडिदियौँ क्या। त्यसपछि रमाइलो नै भयो। आजको लागि यति नै। हजुरहरू आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो। मन पर्यो भने मलाई साथ र सपोर्ट गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। र अहिलेको लागि म चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु। Bye bye, Love you all.